असार 29 गते शनी ग्रह हुँदैछन् बक्री, कन्या राशीको भाग्यमा आउँदैछ ठुलो परिवर्तन र बदलाव। यो एक काम नगर्नुहोला। नमस्कार। कन्या राशीका लागि आजको भिडियो किन पनि विशेष छ भने यही 2082 सालको असार 29 गते यानि कि 13 जुलाई सन् 2025 का दिन कर्मका फलदाता न्यायका देवता शनिदेव मार्गीबाट बक्री हुँदैछन्। त्यो पनि नोभेम्बर 27 यानि कि मङ्सिरको 11 गतेसम्म लगभग 5 महिनाको समय यो शनी बक्री हुँदा त्यसको प्रभाव र असर अरू राशिमा जस्तै कन्या राशिमा त जरुर पर्छ नै। केही शुभ केही अशुभ, कति शुभ कति अशुभ त, केही शुभ र केही अशुभ त जरुर होला, तर कुन पक्ष अगाडि होला कुन पक्ष बढी होला कन्या राशिले पनि भोग्नै पर्ने हुन्छ। त्यसैले अबको मङ्सिर 11 गतेसम्मको समयमा के कस्तो परिस्थिति कन्या राशिको जीवनमा निर्माण हुँदैछ, के गर्ने के नगर्ने त्यो जान्नका लागि पनि यो भिडियो तपाईले हेर्नै पर्ने हुन्छ। फेरि तपाईमा यो मार्गी र बक्री भनेको के हो भन्ने जिज्ञासा छ भने अलिकति छोटकरीमा बताउँछु। मार्गी भनेको ग्रहमा जुन आफ्नो चाल गति हुन्छ त्यो गति र चालमा गतिमा हिँड्नुलाई मार्गी भनियो। आफ्नो रफ्तार जे छ, आफ्नो गति जे छ, आफ्नो स्पिड जे छ त्यसमा हिँड्नुलाई भनियो भने रेट्रोगेट हुनु बक्री हो। आफ्नो चाल गति छोडेर, आफ्नो स्पिड छोडेर त्योभन्दा फरक गति हुनुलाई बक्री भनिन्छ। जस्तो कि सूर्य सबै ग्रहको केन्द्र हो, सेन्टर हो, सबै ग्रहले सूर्यको परिक्रमा गरिरहेका छन्। त्यही परिक्रमाको क्रममा शनि र सूर्यको बीचमा पृथ्वी पर्यो। बीचमा पृथ्वी भएको समयमा शनि रोकिए जस्तो, उल्टो हिँडे जस्तो भान पर्ने, तर उसको गति कम भएर जाने, स्लो हुने अवस्था शनी बक्री हो। सूर्य र चन्द्रमा कहिले पनि बक्री हुँदैनन्, राहु र केतु सधैँ बक्री हुन्छन्। अरू ग्रहहरू चाहिँ हैन विशेष परिस्थिति अनुसार कहिले मार्गी कहिले बक्री भएर अगाडि बढ्छन्। ग्रहहरूको चालको कुरा गर्दा यो शनी बक्री कन्या राशिलाई के के पोजिटिभ र के के नेगेटिभ हुनेवाला छ त? जीवनलाई सुन्दर र सुललित बनाउन, शनी बक्रीको अशुभता टरेर जाओस् भन्न के गर्ने त्यसको उपाय पनि म भिडियोको अन्तमा दिनेछु। आउनुहोस् अब सविस्तार चर्चा गरौँ। वक्र शनिको प्रभाव र असर मङ्सिर 11 गतेसम्म के कस्तो रहन्छ त कन्या राशिलाई? तपाईँको राशि छैटौँ नम्बरको राशि, तपाईँको राशिबाट सप्तम भावमा शनि ट्रान्जिट भएर बसेका छन् भने यही सप्तम भावमै असार 29 गते शनि हुँदैछन् मार्गीबाट बक्री। शनि सप्तममा बक्री हुँदैछन् भनेपछि नवममा भाग्य स्थानमा पनि दृष्टि पर्ने त देखिन्छ, चतुर्थमा पनि शनिको दृष्टि देखिन्छ। सप्तममा शनि हुँदैछन् बक्री भनेपछि सप्तम भाव के को हुन्छ त्यो जान्न पर्यो पहिला। सप्तम स्थान, सप्तम भाव हुन्छ पार्टनरसिपको। तपाईको अगाडि तपाईको सामु उभिएर जसले कुरा गरिरहेछ, जो तपाईसँग डिल गरिरहेछ त्यो पनि सप्तम भाव हुन्छ। वैवाहिक जीवन पनि सप्तम भाव हुन्छ, पार्टनरसिप पनि हुन्छ सप्तम भाव, डेली इन्कम पनि हुन्छ सप्तम भाव। सप्तम भावमा शनी बक्री भनेपछि व्यक्तिले यिनै रिलेटेड कुराहरू सोच्नेछ र पछाडि फर्केर ती रिलेटेड कामलाई पुरा गर्ने प्रयास गर्नेछ। भनेको के बुझ्नुभयो? शनी बक्री हुँदा मार्गी हुँदा भन्दा भिन्न फल दिने भएको कारणले यो जान्न जरुरी छ है। तपाईँले सुन्नुहोस्, वैवाहिक जीवनमा समस्या थियो भने तपाईँले अब त्यो समस्या सुधार्न पहल गर्नुहुनेछ। तपाईँको जीवनमा कुनै त्यस्तो समस्या थियो अगाडिबाट भने त्यो समस्या हल गर्नका लागि तपाईँ लाग्नुहुनेछ भन्न खोजेको। कुनै विषयलाई लिएर तपाईँ बिचमा मिसअन्डरस्ट्यान्डिङ भएको थियो तपाईँको लाइफ पार्टनरसँग, तपाईँको जीवनसाथीसँग, हैन, कुनै विवादलाई लिएर, कुनै विषयलाई लिएर लडाइँ झगडा भइरहेको थियो, त्यसलाई तपाईँले सुल्झाउने कोसिस प्रयास अब गर्नुहुनेछ, हैन। अगाडिदेखि ड्याम केयर गरेर, वास्ता नगरेर, आफ्नो मनमर्जी गरेर तपाईँ अगाडि हिँडिराख्नु भएको थियो, हैन, ध्यान दिनुभएको थिएन, जेसुकै गरोस् जेसुकै मारोस् भनेर तपाईँ अलिकति घमण्डी भएर हिँड्नु भएको थियो भने पनि सबैको जीवनमा यस्तो नहुन सक्छ, हैन। तपाईँले त्यो विषयलाई सुल्झाउन कोसिस गर्नुहुनेछ। परिवारमा कुनै पनि प्रकारको विवाद थियो, कुनै प्रकारको समस्या थियो भने पनि अब मैले यसलाई सुल्झाउनुपर्छ भनेर तपाईँ सोच्न थाल्नुहुनेछ, त्यसको समाधान खोज्न थाल्नुहुनेछ। एउटा कुरा अबको मङ्सिर 11 गतेभित्रको समयमा तपाईँ कन्या राशिको व्यक्ति हुनुहुन्छ र कुनै काम, पेसा, पार्टनरसिप गर्नुभएको थियो अथवा कुनै काम पार्टनरसिपमा तपाईँले गर्नुभएको थियो भने यो अब पार्टनरसिप गरिराख्नु भएको छ र केही समय अगाडि तपाईँहरूमा कुनै प्लानहरू, योजनाहरू बनिरहेका थिए, पार्टनरसँग तपाईँको कुनै योजना, पार्टनरसँग कुनै प्लानहरू तपाईँले गरिराख्नु भएको थियो तर त्यो प्लानलाई तपाईँले अगाडि बढाउन सकिरहनु भएको थिएन भने पनि अब त्यो कामले तपाईँलाई फलीभूत भएर जाने सम्भावना देखिन्छ। त्यो योजनालाई तपाईँले अगाडि लैजाने देखिन्छ। म र पार्टनर मिलेर अहिले गरेको भन्दा ठुलो गर्ने प्लान बनाएका थियौँ भनेर तपाईँले सोच्नु भएको थियो अथवा त्यस्तो थियो भने अब त्यसलाई सार्थक बनाउन तपाईँको पहल कदमी हुनसक्छ। कन्या राशिको व्यक्ति अविवाहित हुनुहुन्छ, विवाहको योग जोडिरहेको थिएन, हैन, कुरोकानी बिहेको नचलेको पनि होइन, तर फाइनल भइरहेको थिएन, अब त्यो कुरो फाइनल हुनसक्छ, विवाहमा पुग्न सक्छ, हैन, बातचितलाई टुङ्गोमा पुग्न सक्छ। तर एउटा कुरा के नेगेटिभ देखिन्छ यहाँनिर भने बक्री शनिको दृष्टि चन्द्रमामा पनि परेको छ भनेपछि तपाईमा ओभर थिङ्किङ भने एकदम धेरै हुन्छ, तपाई एकदम धेरै सोच्न थाल्नुहुनेछ। अर्को कुरा कामको भागदौड, कामको चाप, प्रेसरले एन्जाइटी हुनसक्छ तपाईँलाई, हैन, सेन्टिमेन्टल बन्ने तपाईमा स्वभाव बन्न सक्छ यहाँनिर। अर्को कुरा वक्र शनिको दृष्टि नवम स्थानमा पनि देखिन्छ। त्यसैले विद्यार्थी भाइ बहिनीहरूका लागि उच्च शिक्षा हासिलका लागि सोचिराख्नु भएको थियो, कोसिस गरिराख्नु भएको थियो, तर भइरहेको थिएन, मिलिरहेको थिएन भने अब हुन्छ, प्रयास कोसिस गर्नुहोस्, हैन। तपाईँको उच्च शिक्षा अध्ययनको सिलसिला रोकिएको थियो कुनै विषम परिस्थिति, कुनै विषय परिवेशको कारणले, कुनै विशेष कारणले भने अब त्यसलाई तपाईँले अगाडि लैजान सक्नुहुन्छ। उच्च शिक्षा हासिलका लागि अगाडि बढ्ने योग पनि देखिन्छ यहाँनिर। फरक फरक व्यक्तिसँगको भेटघाट आदि हुनसक्छ। अर्को कुरा अध्ययन, रिसर्च बढ्नेछ, ज्ञान बढ्नेछ, मेच्युरिटी, परिपक्वता बढेर जानेछ अबको समयमा, मङ्सिर 11 गतेभित्रको समयमा। अर्को एउटा नेगेटिभ कुरा पनि देखिन्छ कन्या राशिलाई यहाँनिर। तपाईँ विवाहित हुनुभयो, तपाईँ विवाहित हुनुहुन्छ भने तपाईँको जीवनसाथीको मुड भने अलि धेरै अफ भइराख्ने हुनसक्छ, जिद्दी अलि धेरै बढ्न सक्छ, अलि बढी ढिपी गर्ने आदत एकदम बढ्न सक्छ यो समयमा, है, मङ्सिर 11 गतेभित्रको समयमा। तपाईँले आफ्नो ह्याबिटलाई, आदतलाई पनि सुधार्ने प्रयास गर्नुहुनेछ। तपाईँमा पनि त्यो कम त होइन, हैन, तपाईँमा पनि झनक्क झनक्क रिस उठ्छ, तपाईँलाई पनि चित्त बुझ्दैन, मानवीय गुण पनि हो, कसैमा अलि बढी हुन्छ, कसैमा अलि कम हुन्छ, कसैले कन्ट्रोल गर्छ, कसैले कन्ट्रोल गर्न सक्दैन, हैन। तपाईँले चाहिँ यहाँनिर यो परिस्थितिमा भने आफूलाई त्यो ह्याबिटलाई कम गर्ने कोसिस गर्ने देखिन्छ, हैन, यो परिस्थिति यहाँनिर देखिन्छ। तर तपाईँको लाइफ पार्टनरमा भने त्यो जिद्दी ढिपी स्वभाव चाहिँ अलिक बढी भएर जान सक्छ। त्यसले तपाईँले एडजस्ट गरेर अगाडि बढ्नुपर्ने देखिन्छ यहाँनिर। यो कुरालाई तपाईँले सकारात्मक रूपमा लिनुहोला। अर्को कुरा वक्र शनिको दृष्टि चतुर्थमा पनि छ भनेपछि चतुर्थ स्थान भाग्यको के अरे आमाको पनि हुन्छ चतुर्थ स्थान, है। आमाको स्वास्थ्यमा समस्या हुनसक्छ, तपाईँको डेन्टल इस्यु हुनसक्छ, आमालाई दाँतसँग सम्बन्धित समस्या हुनसक्छ, ढाड कम्मर दुख्ने समस्या हुनसक्छ आमालाई, जोर्नी रिलेटेड कुनै पनि समस्या हुनसक्छ आमालाई, हैन। यो मङ्सिर मध्यसम्मको समयमा कहीँ न कहीँ यस्तो समस्या हुनसक्छ, आमाको पाचन बिग्रन सक्छ। अर्को कुरा, हैन, धेर थोर इनब्यालेन्स हुनसक्छ, विचार पुर्याउनु होला, ख्याल गर्नु होला है। अर्को कुरा तपाईँको घरमा इलेक्ट्रोनिक आइटम खराब भइराख्ने, बिग्रिरहने समस्या हुनसक्छ, हैन। तपाईँको फ्रिज, टिभी होला, कुनै विद्युतीय सरसामग्री, त्यस्ता मेसिनरी चिजहरू, त्यस्ता सरसामग्री बिग्रिराख्ने समस्या हुनसक्छ, है। त्यस्तै कुनै फलाम, मेसिनरी सामान, इलेक्ट्रोनिक आइटमहरू खरिद आदि हुनसक्छ, पर्चेज आदि हुनसक्छ। घरमा भएका चिजहरू बिग्रिएपछि त के गर्नु पर्यो, हैन, मर्मत गर्दा गर्दा हार्थोक भयो, अब नयाँ किनौँ भन्ने खालको सोच आउन सक्छ। त्यस्तो चिजहरू तपाईँले पर्चेज गर्न सक्नुहुन्छ। सानो सानो कुरामा इमोसनल भइराख्ने हुनसक्छ तपाईँको आदत यहाँनिर, सेन्टिमेन्टल भइराख्ने कि एक्स्ट्रा ओभर थिङ्किङ बढेर जाने जस्ता समस्याहरू तपाईँको जीवनमा यो समयमा आउन सक्छ। तपाईँले अलिकति ध्यान दिनुपर्ने देखिन्छ मङ्सिरको 11 सम्मको समयमा। नत्र कन्या राशिको अर्को कुरा, फेरि यी कुराहरू ध्यान दिएन भने एउटा कुरा अविवाहितहरूको लभ रिलेसनमा समस्या हुनसक्छ, सम्बन्धमा असर पर्न सक्छ, लामो दूरीको यात्राको अर्को सम्भावना देखिन सक्छ है। तपाईँको लागि लामो दूरीको यात्रा भइराख्न सक्छ कामको सिलसिलामा, विभिन्न सिलसिलामा। अर्को कुनै धार्मिक आध्यात्मिक यात्रा आदि हुनसक्छ तपाईँलाई। आफ्नो कार्यक्षेत्रमा, करियरमा भने एकदम शुभ समय हो। तपाईँले कति गर्न सक्नुहुन्छ, साढे साती अढाई केही छैन। तपाईँले विशेष गरी यो समयमा आफ्नो कार्यक्षेत्रलाई, आफ्नो करियरलाई अगाडि लैजाने समय हो। आफ्नो कार्यक्षेत्रमा गरेको लगन र मेहनत भने खेर जाने छैन है। मोटामोटी मैले सबै बताएँ जस्तो लागेको छ। शनी बक्री कन्या राशिका लागि है 2082 ले के कस्तो शुभता र के कस्तो अशुभता दिनेवाला छ त? शनी बक्रीको अशुभताबाट बच्न के उपाय गर्न सकिन्छ त? अब जान जाँदै म तपाईँलाई बताउँछु। सबैभन्दा पहिलो कुरा त डेली गायत्री मन्त्रको जप गर्नुहोस्। ओम भूर्भुवः स्वः तस्य विदुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। यो मन्त्र ओम भूर्भुवः स्वः तस्य विदुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्, यो मन्त्रको जप जति सक्दो धेरै गर्ने कोसिस गर्नुहोस्, हैन। त्यस्तै गरेर तपाईँले बुधको बीज मन्त्र जप्न सक्नुहुन्छ। ओम ब्राम ब्रीम ब्रौम स बुधाय नमः, ओम ब्राम ब्रीम ब्रौम स बुधाय नमः, दैनिक 108 बार जप्नुहोला। ओम ब्राम ब्रीम ब्रौम स बुधाय नमः दैनिक तपाईँले सूर्यलाई अर्घ दिँदै राख्नुहोला, हैन, तपाईलाई राम्रो हुन्छ। भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट र सेयर गरिदिनु होला। मेरो च्यानल कपुरीका क्रिएसनलाई सब्स्क्राइब गरिदिनु होला। भिडियो हेरिदिनु भएकोमा धन्यवाद।